नेपालमा अहिलेसम्म जति गृहमन्त्री हुनुभयो त्यो मध्ये सबैभन्दा नालायक गृहमन्त्री-रमेश लेखक। सबै कुरा थाहा रहेछ त, सबै कुरा थाहा रहेछ त, किन कुर्सी ओगटेको त? छोड्दै भयो नि त। किन कुर्सी ओगटेर चाहिँ किन बसेको त? सबै कुरा थाहा हुँदा हुँदै पनि सरकारको विरोध जनाए जस्तो पनि गर्छौ कता कता, त कुटे जस्तो गर म रोए जस्तो गर्छु है भनेको होला होइन? बाहिर जनतालाई भन्नको लागि चाहिँ एउटा वावाई पाउनको लागि चाहिँ एउटा, अनि भित्रभित्र गाँठ बाँध्नको लागि चाहिँ अर्को होइन? सबै कुरा थाहा रहेछ त। कुर्सी के का लागि? आफ्नै पार्टीको मान्छेलाई छोडिदिने नि, तर पावर र पहुँचमा होइन, माइन्डले काम गर्ने मान्छे राख्ने क्या, माइन्डको पावर भएको मान्छे राख न। किन बस्नु पर्यो त? के काम राम्रो काम गर्यौ तिमीले गृहमन्त्री भएर? रवि लामिछानेलाई थुन्यौ, सबै मान्छेहरूले न्याय पाए, सहकारी पीडकहरूको सबै हात हातमा पैसा गयो, जति पैसा डुबेको थियो सबै पाए। यो देशलाई हरिकङ्गाल बनाउनुमा सबैभन्दा ठुलो हात रविकै थियो। हो, तिम्री भाउजूले नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाएको कुरा सबैलाई थाहा छ, थाहा छ यो कुरा हो। रवि पनि यो देशको छोरो हो, यो देशको नागरिक हो। ऊ केही समय विदेश गएको थियो, पढ्यो लेख्यो, सिप सिक्यो, आफ्नै स्वदेशमा फर्किएको मान्छे हो, सबैलाई थाहा छ। तर तिमीहरू अझै पनि के भन्छौ, टुरिस्ट जस्तो व्यवहार गरिरहेको छौ रविलाई होइन? हो, तिम्रो जति अधिकार छ नि त्यति नै अधिकार मेरो पनि छ, रविको पनि छ, हामी सबै जनताहरूको छ। यो देश तिम्रो आमाले तिम्रो बाउले दिएर, तिम्रो बाउ आमाले छोडेर गएको दाइजो होइन। तिमीलाई जति अधिकार छ हामीलाई पनि त्यति नै अधिकार छ। यो देशको माया तिमीलाई जति छ, तिमीहरूलाई केही पनि माया छैन। तिमीहरूलाई त बेचेर हरिकङ्गाल बनाएर खाइसक्यौ, हामीलाई माया छ, त्यसकारण बोल्दैछौँ। त्यसकारण खुब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त खुब ठुल्ठुलो भाषण गर्थ्यौ, साइडमा बसेर माइक फेस गर्थ्यौ, म त नेपाललाई सिङ्गापुर बनाइदिन्छु जस्तो कुरा गर्थ्यौ, म त नेपालको कानुन यति स्ट्रङ बनाउँछु कि बाहिर देशको जस्तो फाँसी नै ल्याउँछु जस्तो कुरा गर्थ्यौ। के राम्रो काम गर्यौ त? एउटा राम्रो काम देखाउ न त तिमी गृहमन्त्री भए पछाडि। हरेक मान्छेको फाइल खोल्छु जस्तो कुरा गर्थ्यौ, अहिले ती सबै फाइलहरू कहाँ लुके? ढाकछोप भए है, ढाकछोप भए नि। अब हामीले पत्यायौँ, तिमीहरूको त सबै दुधले नुहाएको पार्टी छ, कोही पनि छैनन् जुठा, एकदम चोखा चोखा छन् सबै, रवि मात्रै हो जुठो त होइन? त्यही भन्नु पर्यो नि त हामीले। सबै कुरा थाहा हुँदा हुँदै पनि गृहमन्त्री भएर किन बस्ने? राजीनामा दे, अर्को मान्छे राख। रिसिबिकले काम गर्ने होइन, रिसिबिकले राजनीति गर्ने होइन, रिसिबिकले राजनीति गर्ने होइन, जनतालाई रिझ्याउने हो, जनताका लागि राम्रो काम गर्ने हो। तिमी पार्टीको गृहमन्त्री हो कि जनताको गृहमन्त्री हो? त्यसको जवाफ देऊ मलाई, मलाई कि हामी जनतालाई त्यसको जवाफ देऊ। पार्टीको गृहमन्त्री भएर चल्दैन, जनताको गृहमन्त्री हुन पर्यो। सदनमा र सडकमा भएका मान्छेलाई बराबर नियम कानुन लाग्नु पर्यो, बुझ्यौ नि? पालोकै हिसाबले गर्ने हो भने रविको पालो आएको थिएन, हरेक मान्छेहरूको काण्ड अगाडि आएको थियो। ती मान्छेलाई किन लगेनौ? किन छानबिन भएन? रविलाई चाहिँ आरोप लागेकै भरमा अनुसन्धान हुन पर्ने 84 दिन हिरासतमा राखेर, अनि तिम्रो बाउ तिम्रो बा कम्बोडियामा जुन कति पैसा लगानी गरेको भन्ने न्युज आउँदाखेरि त्यो कुराको अनुसन्धान गर्नु पर्थ्यो कि बोल्ने मान्छेको मुखमा पट्टी लगाइदिनु पर्थ्यो, बुझो लगाइदिनु पर्थ्यो? जे गर्दा नि हुन्छ, पावर पहुँच जे छ सेना सबै आफ्नो हातमा छ भन्दैमा जे पनि गर्ने। लखाट न त त्यसो भए तिमीहरू नै राजगद्दी गरेर बस, हामी जनताहरू सबैलाई लखाट न त। यो राजा हुँदाखेरि बनाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन तिमीहरूलाई अहिले त्यति बेला जुन राजाले यो पर्यटकहरू भित्र्याउनको लागि बनाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले तिमीहरूले नेपालीलाई बेच्नको लागि बनाए जस्तो, नेपाली लखेट्नको लागि बनाए जस्तो गरेको छौ नि, त्यसै गरेर लखेटिदेऊ, हामी गइदिउँला, कुन ठाउँमा जानुपर्ने भन। तिमीहरू नि राजगद्दी गरेर बस, किनभने जनताको कुरा त केही पनि सुनिएनन्। यहाँ त थिचेको थिचै मिचेको मिचै भयो। फेरि भन्छौ होला रवि लामिछानेलाई थुरेपछि घन्टीहरूको रुवाबासी, केही पनि रुवाबासी भएको छैन, चित्त नबुझेको कुरा भनेको। किनभने रविलाई जस्तै आरोप लागेका मान्छेहरू धेरै आरोप मात्रै होइन, पुष्टि भएका मान्छेलाई पनि त त्यो के अरे कानुन त लाग्नु पर्यो नि त। कस्तो खालको न्यायालय हो, कस्तो खालको कानुन हो, कस्तो खालको अदालतबाट आएको फैसला हो, कस्तो खालको रवि लामिछानेलाई चाहिँ 11 बजी राति लगेर के अरे सुतिरहेको ठाउँबाट उठाएर लानुपर्ने के गरेको थियो? मान्छे मारेर दबाएको थियो उसले रविले? एउटा लागेको आरोप होइन, पुष्टि त काहीँ पनि भएको छैन नि त। पुष्टि भयो भने देखाइदियो हामी जनतालाई, यो ठाउँमा रविले पैसा लिएको थियो, यो ठाउँमा पुष्टि भयो भनेर। रविले मान्छे मारेको त होइन नि त। ल खायो होला, ऋण त जसले पनि खान पाइन्छ नि, खायो होला ल, र पनि पुष्टि भएको छैन, अझै पनि दमन गर्ने। अरे यार, पशुपतिमा भएको एउटा ठुटो पनि गल्छ अब त, हद भयो, अन्यायको हद भयो रविलाई। किनकि पशुपतिमा भएको एउटा ठुटो पनि गल्ने बेला भइसक्यो, थाकिसक्यो, बुझ्यौ नि? अझै थाकेको छैन रवि।
गल्ती गरेपछि राज्य लाग्नु पर्दैन क्या। म गलत भए भने नि किन राज्य लाग्ने? एउटा व्यक्तिले ढालिदिन्छ नि त मलाई। राज्य लाग्दा पनि सकेनौ त रविलाई, अझै पनि पुष्टि त कहीँ भएकै छैन। मान्छे मार्ने मान्छे, मान्छे काट्ने मान्छे, मान्छे बेच्ने मान्छे, हरेक कुराहरू गर्ने मान्छेहरू सदनमा छन् यार। अनि एउटा मान्छेलाई कतिसम्म हद गरेको? रवि पनि त यही देशको नागरिक हो, यही देशको छोरो हो भन्ने कुरा त सबैलाई थाहा छ त। काम गर्ने क्रममा, स्ट्रगल गर्ने क्रममा गयो, विदेश गयो, सिप सुक्यो, आयो। के गल्ती गर्यो उसले? यो देशलाई हरिकङ्गाल बनाउनु र यति टट्टी हराम बनाउनु र यो भएका जनताहरूलाई सबैभन्दा दुःख दिनुमा रविको हात होइन नि त, तिमीहरूको हात छ, तिमीहरूका टाउकीहरूको हात छ। अनि केपी शर्मा ओली यति बुढो भएर पनि, यति अब मर्ने बेला भइसक्यो, किडनी अरूको लागेको छ, दुनियाँ कुरा अरूको लाएर एउटा सासधरि अरूको उसमा आसपासमा फेरिरहने मान्छेले किन जहिले पनि उसले ओगटिरहने त? आएका युवाहरूलाई एक्सेप्ट गर्न सक्नुपर्छ कि पर्दैन? किन त्यही अरे यार, नमरुन्जेल घाटमा घाटले लाच नकुरुन्जेल नपठाउने बेलासम्म कुर्सी ओगटेर बस्ने हो? गर्न खोज्या के हो? गर्न खोज्या के हो? रविलाई नदेऊ, रविलाई नदेऊ प्रधानमन्त्री, तर राम्रो मान्छे राख न, अहिलेको युवा मान्छे राख, राम्रो मान्छे राख न, ट्यालेन्टेड मान्छे राख, इन्डिभिजुअली मान्छे राख। हामी जनताले चाहेको त्यो। पहिला पहिला राम्रो हुन्जेल, राम्रो गरुन्जेल तारिफ गरेकै हो त केपी शर्मा ओलीको पनि। अब मर्ने बेलामा खोइ के अरे जनावर बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने निउ खोज्छ अरे भने जस्तो अब चित्त बुझ्न छोड्यो, कामै गर्न छोड्यो, हरेक कुराले केही नै गर्न छोड्यो भनिसकेपछि त हामीले कहिलेसम्म मानिरहने त नि प्रधानमन्त्री? रमेश लेखक अहिलेको गृहमन्त्री, तिमीले यो गृहमन्त्री भएर केही पनि राम्रो काम गरेन, राजीनामा देऊ, तिम्रो जय जयकार हुनेछ, राजीनामा देऊ। किनभने तिमी पार्टीको गृहमन्त्री भएर नबस। जो जनताका लागि गृहमन्त्री भएर आउँछ, छनौट भएर आउँछ, त्यसलाई एक्सेप्ट गरेर देऊ। तिमी यो बस्दै नबस है, तिमी नालायक हो। तिमी जस्तो नालायक गृहमन्त्री नि यो देशको लागि घाँडो हो, बुझ्यौ नि? रवि लामिछानेलाई यतिसम्म हद गर्ने, मार्देऊ, गोली ठोकेर रोडमा ल्याएर मार्देऊ, भएन खानामा विष पिलाइदेऊ, मर्यो भनिदेऊ, सक्यो त। रवि नै मरेर रवि नै यो देशको घाँडो हो भनेदेखि रविलाई मार्देऊ न, यो देशले न्याय पाउँछ भने मार्देऊ। हरेक रवि जन्मिन्छन्, रवि जस्ता मान्छे त हरेक जन्मिन्छन् नि, आवाज त हरेकको उठ्छ नि, उठ्दैन र? हो, एउटा मान्छेलाई अन्यायको हदसम्म नगर्नु, हद भयो, हद भयो, यो अति नै भयो। मान्छेलाई हद नगर्नु कहिले पनि। रवि लामिछानेलाई यो देशको सबैभन्दा, यो देश हरिकङ्गाल बनाउनु रविको हात होइन, हिजो अस्ति आएको पार्टी हो। तिमीहरूले राम्रो काम गरेको भए नयाँ पार्टी जन्मिँदै जन्मिँदैन थियो। रवि लामिछाने न्युज 24मै बसेर काम गर्थ्यो। तिमीहरूले हद गर्यौ, त्यस कारणले आएको। राम्रो कुरालाई एक्सेप्ट गर्न सिक, चोर सरकार।
नमस्ते, मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।